नेपाली समाजमा विवाह वा टिकाटालो गर्दा औँलामा औँठी लगाइदिने चलन छ। विशेषतः दुलादुलहीले एकअर्काको हातको साइली औँलामा औँठी लगाइदिने गर्दछन्। हातको साइली औँलामै औँठी किन लगाइन्छ भन्ने कुरा कतिपयलाई जानकारी नहुन सक्छ। आज हामी यसै बारेमा चर्चा गर्नेछौँ। परम्परागत रूपमा नै विवाह बन्धनमा बाँधिएको प्रतीक वा सङ्केत स्वरूप बिहे गर्दा औँलामा औँठी लगाइदिने चलन चलिआएको छ। हातको साइली औँलामै औँठी लगाइदिँदा सो औँलाको सिधा मनसम्म सम्बन्ध हुन्छ भन्ने मान्यता रहेको छ, जसका कारण विवाहको औँठी सोही औँलामा लगाउँदा श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर र मनसम्म जोडिने हुन्छ भन्ने मान्यता रहेको छ। विवाहको औँठीलाई परिवारप्रतिको जिम्मेवार हुने र जिन्दगीभर श्रीमतीलाई रक्षा गर्ने सूत्रका रूपमा लिइन्छ। त्यसैले श्रीमान श्रीमती बीच एक आपसमा प्रेम साटासाट गर्ने माध्यमका रूपमा औँठी लगाइदिने परम्परा नेपालमा मात्र नभई युरोपका कैयौँ देशहरूमा दायाँ हातको साइली औँलामा औँठी लगाउने प्रचलन रहेको छ।